वन्दे भूरतममुजाक्षविशिखं वन्दे श्रुतिकोटकं वन्दे शैलसरासनं फणिगुणं वन्दे अतितोणीरकं वन्दे पद्मजसारथिं पुरहरं वन्दे महाभैरवं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ देवताभ्यपितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो कार्यक्रम अथवा यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा नपाउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने ठाउँहरूमा रहनु भएर अथवा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र मेरो साथमा आज केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र श्रावण मासमा शिव भक्तिको चर्चालाई पनि मैले आज जोड्ने प्रयत्न गर्नेछु। हिजोका दिनहरूमा पनि मैले यस्तै केही प्रसङ्गहरूलाई जोड्दै आइरहेको पनि छु। सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका नयाँ महानुभावहरूको लागि यो कार्यक्रमको बारेमा छोटोमा जानकारी गराउन गइरहेको छु। यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति एवं सुस्वास्थ्य र नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, साथै नेपाल राष्ट्रको सर्वाङ्गीण विकास अथवा सर्वाङ्गीण भविष्य निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित ज्योतिषीय कार्यक्रम भएको हुनाले ज्योतिष विज्ञानको आधारमा अथवा ज्योतिष विज्ञानको दृष्टिबाट यी विषयमा विभिन्न खालको चर्चा, विभिन्न खालको मार्गदर्शन, उपदेश गरिन्छ। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा के हो, महत्त्वपूर्ण जिज्ञासा, ती जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमसँग सम्बन्धित विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेलमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुरुजी नमस्कार भनेर लेख्नुभएको छ। मैले सबैलाई अभिवादन टक्राइसकेको छु। उहाँ हुनुहुन्छ ज्ञानु धमला कलङ्कीबाट। आफ्नो छोरीको बारेमा उहाँले जिज्ञासा पठाउनु भएको छ। छोरी जन्मिएकी छन् 2061 साल 2 महिना 16 गते बिहान 8:30 धादिङमा जन्मिएकी छोरीको बारेमा सोध्न चाहनु भएको छ। 15 वर्ष भर्खर पुगेर अब 16मा लाग्दै गरेकी छोरी छन्। पढाइ कस्तो छ, कस्तो हुन्छ हैन, अब एसईई दिने होला हैन, अनि त्यसपछि स्वास्थ्यको कुरा कस्तो हुन्छ, भाग्य भविष्य कस्तो छ भनेर सोध्नु भएको छ। ज्ञानु धमला जी, तपाईँको छोरीको कन्या राशि हुन्छ, पीबाट नाम आउँछ, मिथुन लग्नमा छोरी जन्मेकी छन्। लग्नमा शनि र मङ्गल दुईटै बसेको छ। तपाईँले राम्रो काम गर्नुभएको छ है। यो सोधेर हुन त यता कता अन्यत्र पनि देखाउने गर्नुभएको होला, तर पनि मैले तपाईँलाई के भन्न केही त्यहाँ केही देखेर त्यो बताइछु, तपाईँले राम्रो काम गर्नुभयो। बृहस्पति तेस्रो स्थानमा, चन्द्रमा चौथो स्थानमा, केतु पाँचौँ स्थानमा, अनि त्यसैपछि गएर राहु र बुध ग्रह एकादश स्थानमा, शुक्र र सूर्य ग्रह द्वादश स्थानमा गएर बसेका छन्। कतिपय ग्रहको स्थिति राम्रो छ, चन्द्रमा राम्रो छ, यसै गरी बृहस्पतिलाई पनि नराम्रो भन्न पर्दैन, राम्रो छ है। अब बुध राहुको स्थितिलाई पनि नराम्रो भन्न परेन, शुक्र र सूर्य पनि ठिकै कुरा हो। तर ती भित्र पनि अलग अलग दृष्टिबाट हेर्दाखेरि कतिपय ग्रहको स्थिति ठिकै छ, तर भित्र आपसमा बनेका योगहरूलाई हेर्दाखेरि केही कुराहरू छन्। जस्तो लग्नमा शनि र मङ्गल गएर बसेको छ, यी कुराहरू हेर्दाखेरि चाहिँ केही कुराहरू असाध्यै ख्याल गर्न पर्ने कुराहरू पनि देखिए, त्यो बताउन खोजेको मैले है। कन्या राशि तपाईँको अहिले अढैया शनिश्चर चल्दै गरिरहेको अवस्था छ। अर्कोतर्फ तपाईँको महादशालाई हेर्दाखेरि मङ्गल महादशा चलिरहेको अवस्था छ। अनि त्यसपछि गएर अर्कोतर्फ गएर हेर्दाखेरि चाहिँ धान्यका दशा सिद्धिएर भ्रामरी दशा छ। भ्रामरी मङ्गल अढैया यस्तो ग्रह परेको छ। ग्रह चाहिँ त्यति राम्रो मैले अहिले चलिरहेको दशा चाहिँ त्यति राम्रो देखेको छैन। त्यस हुनाले एकदमै पहिलो कुरा त तपाईँले के गर्नु पर्यो भने यो मङ्गल महादशाको, भ्रामरी योगिनी दशाको, अढैया शनिश्चरको लागि चाहिँ तपाईँले राम्रोसँग स्वस्ति शान्तिको उपायहरू अवलम्बन गर्नुहोस् है। ओम अङ् अङ्गारकाय नमः भन्ने एउटा मन्त्र हुन्छ मङ्गलको, त्यो मन्त्र चाहिँ छोरीलाई जप्न लगाउनुहोस् है। यसै गरी भ्रामरीको नि जप्दा हुन्छ, शनिश्चरको नि जप्दा हुन्छ है। ओम सम शनैश्चराय नमः हैन भन्ने मन्त्र हुन्छ। ओम भ्रामरी जगतामदीश्वरी भ्रामरी क्लीम स्वाहा भन्ने भ्रामरीको मन्त्र हुन्छ हैन। यो तिनटै मन्त्रहरू जप्ने हो भनेदेखि जप्न थालेपछि तपाईँको मेरो विचारमा तपाईँको 15 मिनटमा एक एक माला जपिसकिन्छ। अरू काम छोडेर भए पनि अरू कामलाई मतलब पढाइ त गर्नै परिहाल्यो, तर यसलाई बिहान उठ्ने हैन, चोखो भएको दिन यो मन्त्र जप्न लगाइदिनुहोस्। यो गर्नुभयो भने राम्रो। साथै अन्य पनि गणेशको भक्तिका कुराहरू छन्, शनिश्चर चाहिँ महाकाल शनिश्चरको दर्शनका कुराहरू छन्, सङ्कटा चाहिँ त्यसपछि गएर चाहिँ शनिश्चर महाकाल शनि र गणेशको चाहिँ दर्शनका कुराहरू गर्ने, यो गर्नुभयो भने तसै राम्रो। र जप सकेपछि दिन जुराएर रुद्री र चाहिँ हवन गराइदिने, त्यो गर्नुभयो भनेदेखि त्यसले चाहिँ तसै राम्रो हुने देखिएको छ। यो कर्म तपाईँको प्रति वर्ष गराउने भनेर भनिन्छ है। यो छौन्जेल, यो दशा चलाउन्जेल गराउने भन्ने कुराहरू हुन्छ। गर्नुभयो भने राम्रो होला। पढाइको कुरामा, अब स्वास्थ्यको कुरामा पनि यो ग्रहले त्यति धेरै राम्रो गरिरहेको देखिएको छैन। चोटपटकका कुराहरू, घाउ खटिराका कुराहरू छन् है, चोट र चोटपटकै लाग्ने कुराहरू छन् है, अझ आक्रमणको कुराहरू पनि छन्। यस्तै दशाको बेलामा विभिन्न पर्नु नपर्नु सोचे नसोचेका घटनाहरू घट्न पुग्छन्। त्यस हुनाले एकदमै ख्याल गर्नु, केयरफुल, बी केयरफुल भन्न चाहन्छु मैले। पछिको दिनहरूमा अब भाग्य भविष्यको कुरा सोध्नु भएको छ, पछिका दिनहरू ठिकै छन् है। अहिलेलाई मुख्य अहिले यति बेलाको कुराहरूलाई ख्याल गरौँ, त्यो हो। पछिको दिन ठिक छ। पछिको भविष्यको विषयमा आय आम्दानीका कुराहरू राम्रो छ, यात्राका कुराहरू राम्रो देखाएको छ, देश विदेशका कुराहरू देखिएका छन्, अनि घर परिस्थितिको राम्रो कुराहरू देखाइरहेको छ, जस्तो घर घडेरी आदि इत्यादिको कुरा राम्रो देखाइरहेको छ है। ज्ञानु धमला बहिनी, तपाईँलाई धन्यवाद छ, साथै तपाईँको छोरीलाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, अब चर्चालाई त मैले यहाँनिर यो पनि एउटा चर्चा बनेको छ। मैले यसभन्दा अगाडि पनि यो विषयमा धेरै कुराहरू गरेको छु। नराम्रो दशा पर्दाखेरि कसरी चाहिँ हामीले चाहिँ उ गर्ने भन्ने विषयमा मैले कुराहरू गरिरहेको छु। सम्भावित खतराहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्, त्यसबाट कसरी बच्ने भन्ने कुराहरू गरिरहेको छु। र मैले हिजोको दिनमा पनि मैले चर्चा गरेको विषयलाई चाहिँ मैले समय अभावले अलिकति पुरा गर्न पाइरहेको थिइनँ। त्यो चर्चालाई आज पनि मैले जोड्न गइरहेको छु। त्यो चर्चा के भनेदेखि श्रावण मास अथवा साउन महिनामा शिवको भक्तिको विषयमा। पहिलो कुरो शिवको भक्ति किन गरिन्छ भने मलाई कहिले कुनै कुनै व्यक्तिहरूले सोध्नुहुन्छ के शिवलिङ्गमा अनि त्यसपछि गएर शिव मूर्तिमा गएर दुध पोखेर पनि कोही भक्ति हुन्छ भनेर सोध्नुहुन्छ। सट्ट हेर्दाखेरि बाहिरी आँखाले हेर्दाखेरि त्यो एकदमै जायज कुरा हो। गरिबहरूलाई खानु छैन, खानु पाएका छैनन् हैन, दुध चाहिँ लगाएर एउटा मूर्तिमा है, भौतिक भाषाबाट भन्नुपर्दाखेरि निर्जीव एउटा पदार्थमा लगाएर पोखिन्छ। त्यो चाहिँ यसो हेर्दाखेरि त कस्तो चाहिँ एउटा ऊ होला भन्ने आरोप आउँछ नि कहिले कहिले, हिन्दूहरू अथवा वैदिकहरू यस्ता छन् आदि इत्यादि छन् भन्ने कुराहरू त्यो हैन। अर्को पनि एउटा आरोप आउँछ, गरिबलाई खानु छैन चाहिँ नेपालीहरूले अथवा हिन्दूहरूले हवनको नाममा चाहिँ धान अथवा चाहिँ के अरे चामल अन्य जौ तिलहरू पोलिरहन्छन्। त्यो पनि जायज कुरा छ हैन। बाहिरी आँखाबाट हेर्दाखेरि एकदम जायज कुरा छ हैन। म एउटा त्यस्तै घटनामा नि पहिला चाहिँ एउटा उसमा यज्ञ गर्दै गर्दाखेरिमा मलाई चाहिँ त्यस्तोमा एकपल्ट चाहिँ बडो ऊ पनि परेको थियो। कुनै राजनीतिक चाहिँ पक्षका व्यक्तिहरूले आएर एउटा यज्ञमा अवरोध पनि गरेका थिए। तर त्यो 65 सालतिरको कुरा थियो। त्यसपछिका दिनहरूमा एकपल्ट मैले यसो हेर्दै गर्दाखेरि नासाले एउटा ऊ चाहिँ निकालेको रहेछ। त्यो हवनबाट उत्पन्न हुने जुन त्यो धुवाँ छ त्यसले चाहिँ यो आकाशमा त्यो लेयरमा के त्यो चाहिँ त्यो के पुवाल परेको भन्ने कुराहरू छन् हैन, त्यसलाई पनि टाल्दिन चाहिँ मद्दत गर्छ, पानी पार्न मद्दत गर्छ। त्यस हुनाले वैदिक अनुष्ठान अनुसारबाट गरिने हवन चाहिँ राम्रो हुन्छ, राम्रो छ भनेर वैज्ञानिकहरूले निकालेको एउटा निष्कर्ष मैले पढेको थिएँ हैन। पछि चाहिँ उहाँ जापानको त्यो चाहिँ नागासाकी र हिरोसिमामा जुन त्यो द्वितीय विश्वयुद्धमा चाहिँ बम खसेर चाहिँ त्यो जुन मरुभूमि तुल्य भएको थियो त्यहाँ पनि यज्ञ गराउनु पर्यो भन्ने खालको वैज्ञानिकहरूको त्यो खालको एउटा चाहिँ प्रपोजल आइरहेको पनि मैले कता कता सुनेको थिएँ। त्यस्तै चाहिँ त्यो हामीले बाहिरी रूपमा भन्दाखेरि ओहो चाहिँ चामल पोल्ने, जौतिल पोल्ने, घिउ पोल्ने, गरिबलाई खानु छैन भन्ने कुरा एकदम जायज। तर त्यसको अन्तस्करणमा गएर हेर्दाखेरि, भित्री वैज्ञानिकता हेर्दाखेरि चाहिँ ऊ वैज्ञानिकहरूले नि भनेका छन् कि त्यो हवनले त्यति फाइदा गर्छ। त्यस्तै चाहिँ यो दुधको पछाडि पनि श्रावण महिनामा शिव भक्ति गर्ने र शिव भक्तिको नाममा दुध लगाएर चाहिँ निर्जीव मूर्तिमा, निर्जीव ढुङ्गामा खन्याउने भनेर जुन आरोप आउँछ त्यसको पनि अध्ययन गर्दै गयो भनेदेखि चाहिँ त्यसको वैज्ञानिकतालाई विचार गर्यो भनेदेखि चाहिँ त्यहाँनिर केही राम्रो तत्त्व छ, राम्रो तत्त्व ज्ञान लुकेको छ है, यो कुरा हो। र मैले त्यो विषयमा नि जस्तो दुध किन नखाने र दुध किन चाहिँ मूर्तिलाई चाहिँ दिने र साग किन नखाने भन्ने विषयमा हिजोको अङ्कमा मैले केही बताएको छु। यहाँले त्यतातिर हेर्नुहोस्, मैले किन त्यही कुरालाई अहिले रिपिटेसन गर्न परेन। दर्शक महानुभावहरू, मैले यो प्रसङ्गलाई फेरि पनि जोड्ने छु। छोटो विश्रामको समय भएको छ, विश्राम लिऊ, विश्रामपछि म पुनः आउनेछु। दर्शक महानुभावहरू, पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ अनि म प्रसङ्गमा केन्द्रित हुनेछु। गुरुजी प्रणाम भनेर लेख्नु भएको छ। ओम प्रकाश आचार्यजी हुनुहुन्छ, लेखनाथ कास्कीदेखि। अहिले चाहिँ पोखरा लेखनाथ महानगरपालिका भयो क्यारे, पहिला चाहिँ लेखनाथ नगरपालिका थियो।
त्यही भएर उहाँलाई लेखनाथ कास्कीबाट भनेर लेख्नुभएको छ। 2045 साल 3 महिना 26 गते बिहान 11:34 पोखरामा जन्मिएको भन्नुभएको छ। स्वास्थ्यको विषयमा, पेसाको विषयमा र जागिरको विषयमा उहाँको सोधाइरहेको छ। त ओम प्रकाशजी, तपाईँको राशिको नाम नै ओबाट आइरहेको छ। वृष राशि, कन्या लग्न परेको छ। शनिश्चर चतुर्थ स्थानमा गएर बसेको छ। यसै गरी मङ्गल र राहु ग्रह छैटौँ स्थानमा गएर बसेको छ। चन्द्रमा, बृहस्पति, शुक्र ग्रहले नवम स्थानमा बडो राम्रो सुन्दर योग बनाएको छ। बुधादित्य योग बनेको छ दशौंमा, केतु ग्रह द्वादशमा छ। केही राम्रो पक्षहरू देखियो। सूर्य बुधको एउटा राजयोग पर्यो, शुक्र अनि त्यसपछि गएर बृहस्पति, त्यसै गरी चन्द्रमाले पनि अर्को प्रकारको राजयोग बनाएको छ। गजकेसरी सहित फेरि शुक्रले पनि अर्को थप राजयोग बनाइदिएको छ। यो प्रकारको शनिले पनि स्लाइटली धनमिनगत सौरी गुरुवत फलदायक भन्ने एउटा योग बनाएको छ। यो प्रकारको योग देखिएको छ। राम्रै भन्नुपर्छ, यतिको ग्रहलाई नराम्रो भन्नु पर्दैन। तथापि केही कुरालाई मैले यो कार्यक्रममा बेला बेलामा भन्दै आएको छु, राम्रोमा राम्रो र केही केही कुरामा चाहिँ सावधानी अपनाउनु पर्ने पनि देखाइरहेको छ। त्यो कुरा ख्याल गर्नुहोला। अलि मातालाई भनेको मातृकष्ट भनेर भनेको छ, आमालाई कष्ट गर्न सक्ने भनेर बताउँछ। सामान्य चिरफारका कुराहरू, अपरेसनका कुराहरू पनि छन्। हृदयसँग सम्बन्धित त बाउ आमा प्लस तपाईँ आफूलाई पनि ती कुराहरू छन्। तपाईँले स्वास्थ्यको विषयमा पनि यहाँ सुन्नुभएको छ र मैले त्यो कुराहरू बताइरहेको छु। नसासँग सम्बन्धित कुराहरू, पेटसँग कुक्षी रोग भनेर भनेको छ, पेटसँग सम्बन्धित समस्याहरू है। तपाईँलाई अल्सर त हुने सम्भावना एकदमै बढी देखियो, त्योभन्दा अरू पनि कुराहरू छन्, त्यो कुरामा ख्याल गर्नुहोला। त ओम प्रकाश जी, तपाईँको पेसा भने राम्रो देखाएको छ ग्रहले। पेसालाई चाहिँ त्यस्तो चाहिँ नराम्रो देखिएको छैन। जागिर खान पनि सक्ने प्लस आफैले कुनै अन्य पेसाहरू पनि गर्न सक्ने खालको चाहिँ तपाईँको ग्रहको स्थितिले देखाइरहेको छ। त्यो कुरालाई मनन गर्नुहोला। चाहिँ व्यापार बिजनेस अलि राम्रै कामहरू गर्न सक्ने, उद्यम धन्दाहरू पनि गर्न सक्ने खालको ग्रहहरू लिएर जन्मनु भएको छ। त्यो प्रकारको ग्रह स्थिति देखिएको छ। यो ग्रहले दिने अवसरहरूको युटिलाइज चाहिँ गर्नुहोला, नमातिनुहोला है। त्यसो गर्नुभयो भने राम्रो होला। तपाईँले राम्रो चाहिँ जीवनमा राम्रो चाहिँ पुरुषार्थ गरेर चाहिँ कीर्ति राख्न सक्ने सम्मको ग्रहहरू देखिएको छ। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले अगाडिको प्रसङ्गमा जोडिन्छु। श्रावणमा अनि यो कुराहरू छन्। त्यस हुनाले मैले यो किन यो कुरा उठाइरहेको भनेदेखि मान्छेहरूमा कन्फ्युजन छ के, अनि त्यसपछि साउन महिनामा चाहिँ किन यसरी गर्ने भन्ने कुरा। जस्तो श्रावण महिनाको आफ्नै विशेषता छ हैन। जस्तो श्रावण महिना भनेको तपाईँको चाहिँ उत्तरायण सिद्धिएर दक्षिणायन लाग्ने महिना हो, सुरु भएको छ। त्यसमा हुने विभिन्न चाहिँ वैज्ञानिकताका कुराहरू, विषाक्तताका कुराहरू मैले चाहिँ हिजोको एपिसोडमा बताएको छु। त्यस हुनाले यहाँहरूले त्यसलाई पनि फेरि हेर्न सक्नुहुनेछ, युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यसरी मनन गर्नुहोला। म ती कुराहरूलाई फेरि रिपिटेसन गर्दिनँ। र अन्य कुराहरू पनि छन् यसमा, जस्तो खेती किसानीदेखि लिएर झरी बादलका कुराहरूदेखि लिएर होइन, एक किसिमले भन्ने हो भनेदेखि चाहिँ झरी बादलका विभिन्न चाहिँ उस स्थितिले चाहिँ हामीले भोगी पनि रहेका छौँ। जब साउन महिनाको उसो नजिक नजिक आउँछ, बाढी पहिरो जान्छ होइन, चाहिँ विभिन्न रोगका चाहिँ सङ्क्रमणका कुराहरू हुन्छन्। अब चाहिँ प्राय गरेर यही समयमा हैजाका महामारीहरू बन्ने गर्छन् होइन। अहिले चाहिँ मेडिकलको धेरै राम्रो चाहिँ विकास भएर गएको छ र पनि यदा कदा अहिले पनि छ, अझ प्राचीन पहिला पहिलाको समयमा अझ बढी थियो। यी विभिन्न कुराहरूले गर्दाखेरि पनि व्रतलाई बढी केन्द्रित गरियो। व्रत भनेको के हो भन्नुहोला भने व्रत भनिसकेपछि व्यक्तिले लापरवाही खाँदैन हैन। ल श्रावण महिनामा व्रत गर्नुपर्छ भनेपछि उसले लापरवाही खाँदैन। त्यो कारणले, व्रतको कारणले गर्दाखेरि लापरवाही खाँदैन, लापरवाही नखाएपछि ऊ बिरामी हुँदैन। हेर्नुहोस् है, वैज्ञानिकता खोज्ने हो। अहिलेको न्यू जेनेरेसनले वैज्ञानिकताको रिसर्च गर्न जरुरी छ हैन। नभएदेखि चाहिँ अनि त्यसपछि चाहिँ लापरवाही खायो चाहिँ जति नै ठुलो चाहिँ मेडिकलको चाहिँ विकास भए पनि काठमाडौँमै कतिपय समयमा चाहिँ हैजाको महामारी फैलिदिन्छ, यी कुराहरू हुन्छन् हैन। अनि त्यसपछि विभिन्न चाहिँ अन्य सङ्क्रमणका कुराहरू छन्, अन्य रोगका कुराहरू पनि छन्। अनि खाने चिजहरूमा पनि अहिले बढी ओस हुन्छ है, ओस लाग्ने, ढुसी लाग्ने आदि इत्यादिका कुराहरू छन्। अनि त्यो कारणले गर्दाखेरि पनि अझ एउटा कुरा के बताइएको छ भने साग नखाने भन्ने विषयमा त बडो राम्रो चाहिँ साइन्टिफिक खोज भेटिन्छ हैन। बिच्छी जन्ने अनि चाहिँ सर्प जन्ने चिजहरूले, विषालु चाहिँ किराहरूले यो समयमा चाहिँ अन्डा उत्पादन गर्छन् हैन। अनि त्यसपछि त्यो इनकेस त्यो चाहिँ ती चाहिँ प्राणीको अन्डा हैन चाहिँ हाम्रो खाने सागहरूमा पर्न गयो भने र हामीले त्यो साग खायौँ भने त विष भएन, सिधै मान्छे मरेन गएन, यी कुराहरू छन् हैन। अनि त्यस हुनाले साउनमा साग नखानु भनेर भनेको विशेष कारण त्यो हो। खानै पर्दाखेरि नि एकदम होसियारी साथ खान पर्ने हो। विषालु त आफ्नो ठाउँमा अन्य वैज्ञानिक उसको कारणले पनि, ऋतुको कारणले पनि विषालु त हुन्छन् नै, तर त्यसमाथि पनि अझै थप विषालुका कुराहरू पनि हुन्छन्। यो खालको कुराहरू भएर अनि त्यसपछि मैले कहिले कहिले चाहिँ मका चाहिँ अब म आयुर्वेदको प्र्याक्टिस गर्ने व्यक्ति, त्यस हुनाले मका कुनै कुनै बिमारीहरू आउनुहुन्छ है। हो उहाँहरू भेजिटेरियन, तर भेजिटेरियन व्यक्तिलाई पनि चाहिँ टाउकोमा चाहिँ टेप वर्म परेको चाहिँ घटनाहरू भेटियो। त्यो के कारणले हुन्छ भनेर खोज्दै जाँदाखेरि यिनै सागपातको थ्रु पनि विभिन्न हुन्छ, तर अन्य समयमा नि हुनसक्छ उनीहरूलाई, त्यो अहिले मात्रै होइन। यो साउन महिनाको विशेषतालाई मैले फोकस गरेर भन्नुपर्दाखेरि भन्न खोजेको कुरा हो। र यस्तै यस्तै कुराहरूले गर्दाखेरि त्यो भइरहेको नि हुन्छ। कहिले कहिले नसोचेका घटनाहरू बनिन्छन् हैन। मानिलिनुहोस् कुनै विषालु चिजलाई चाहिँ जो कि पकाएर खाँदाखेरि पनि विष नष्ट हुँदैन हैन। त्यो चिजहरू बाहिर खाइहालियो भनेदेखि अनि त्यसपछि त घटना त घटिगयो नि, घटना घट्नेको घरमा त चाहिँ त्यो विडम्बना नै भयो नि। सबैकामा नघट्ला, यदा कदा कसै कहाँ घट्यो भने घट्यो। त्यस कारण ती कुराहरूले गर्दाखेरि पनि चाहिँ आहारमा चाहिँ निकै सावधानी अपनाउनु बताइएको छ हैन। व्रत गर्दा गर्दै पनि सागको कुरामा त्यसरी बताइएको छ, अन्य खानेकुराहरू त परै जाओस्। त्यस हुनाले खानामा हामी एलर्ट रहन्छौँ, त्यो रहनाले चाहिँ हाम्रो स्वास्थ्यलाई राम्रो गर्न मद्दत गर्छ भन्ने कुराहरू छन्। साथसाथमा भक्तिले शरीरमा दिने, आफ्नो मन मस्तिष्कमा दिने भाइब्रेसनहरू चाहिँ सद्ज्ञानको कुराहरू त अझै छँदैछन्। त दर्शक महानुभावहरू, मैले यी चर्चाहरूलाई आउने दिनहरूमा पनि जोड्दै जानेछु। आज भने कार्यक्रमको समय सकिएको छ। जाँदा जाँदै अन्तिममा म पुनः एकपटक यो कार्यक्रममा चाहिँ आफ्नो सहभागिता जनाउन चाहने व्यक्तिहरूको लागि त्यो विधिको बारेमा बताउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमसँग सम्बन्धित विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि इमेल गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर डिटालिटीमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको दिन यहाँहरूको मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।